विशेष गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको तर्फबाट है, आज हामी एउटा टोली दार्जिलिङ नगरपालिकाका एडमिनिस्ट्रेटिभ बडीलाई यो जुन दार्जिलिङ सहरी क्षेत्रका बासिन्दाहरूले आधार कार्ड विषयमा भोग्दै आएको समस्याहरू विषयमा एउटा डेपुटेसन दिन आएको थियौँ है। र उहाँको उपस्थिति नरहेको कारणले हामीले दार्जिलिङ नगरपालिकाका सचिव है, सेक्रेटरी आदरणीय सर सिपी राईज्यूलाई हामीले एउटा त्यो डेपुटेसन सोपेका छौँ। त्यो के हो भन्दा हेर्नुहोस्, जब आधार कार्ड है बनिनु थालेको थियो त्यस समयमा हामीले देख्दा दार्जिलिङ नगरपालिकाले पनि सहरी क्षेत्रलाई र नगरपालिकाभित्र पर्ने वार्डहरूलाई लिएर एउटा क्यापिटल हलमा है मसिनहरू राखेर एउटा उहाँहरूले खिच्ने काम है गरिरहेको थियो। तर बिचमा गएर त्यो के कारणवश हो आज यति साह्रो प्रब्लम भएको छ है। जति पनि आधार कार्डहरू संशोधन गर्नु छ या नयाँ गर्नु छ सबै प्राइभेट ब्याङ्कहरूतिर हाम्रो मान्छेलाई असुविस्ता भइरहेको र त्यही विषयमा किन चाहिँ म्युनिसिपालिटीबाट उडाइयो र फेरि पनि यसलाई एकपल्ट चालु गर्नुपर्छ भन्ने विषयले लिएर आज युवा मोर्चा टोली हामी यहाँ म्युनिसिपालिटीमा आएको थियौँ र उहाँसित एकदमै राम्रो कुरा भयो है। र उहाँले पनि भन्नुभएको छ कि एकपल्ट म्याडम आउनु भएपछि यो कुरालाई अघि सारेर यो समस्यालाई निवारण गर्नेछु भनेर उहाँले एउटा वचन दिनुभएको छ है। र हामी आशा गर्छौँ दार्जिलिङमा समस्याहरूलाई समाधान गर्नु पनि ठुलो कुरो हो र म सम्पूर्ण वासीलाई पनि है अनुरोध गर्न चाहन्छु, हेर्नुहोस् राजनीति मात्र गरेर हुँदैन, हामीले जनताको सेवा गर्छु भनेर एउटा प्रतिनिधि भएर बसेको छौँ भने हामीले जनताको सेवा गर्नुपट्टि पनि लाग्नुपर्छ भन्ने एउटा धैर्य लिएर युवा मोर्चाले अब यस्तै सोसियल कामहरू गर्नेपट्टि लागिरहेको छौँ। र योभन्दा अघि पनि हामीले धेरै नै यस्तो सोसियल अर्गनाइजेसनहरूसित मिलेर दार्जिलिङको सफाइदेखि लिएर है अरू अरू क्षेत्रमा हामीले धेरै युवा मोर्चाले काम गर्यो। र आज जुन चाहिँ प्रतिनिधि टोली थियो त्यसमा है जुन टोली आएको थियो त्यसमा हाम्रो दार्जिलिङ टाउन युवा मोर्चाका वर्किङ प्रेसिडेन्ट साथी कृष्ण बर्मीज्यू है, दार्जिलिङ टाउन कमिटीका सदस्य हाम्रो सञ्जीव थामीज्यू, केन्द्रीय समिति युवा मोर्चा टोलीबाट हाम्रो रदिन गुरुङज्यू अनि मोहम्मद साजिद उपस्थित हुनुहुन्थ्यो। र फेरि पनि उहाँले सेक्रेटरीज्यूले हामीलाई वचन दिनुभएको छ कि यो कुरालाई अघि सारेर एकपल्ट हामीसित फेरि बस्ने भनेर है। र हामीले आशा साँचेका छौँ कि यो विषय अवश्य नै समाधान हुन्छ भनेर र फेरि भोलिको दिनमा पनि आएर यस विषयमा के भयो त्यसको जानकारी लिनेछौँ भनेर हामी सम्पूर्ण जनतालाई एउटा सानो जानकारी दिन चाहन्छु। धन्यवाद।